तपाईँ हेर्न सक्नुहुन्छ स्यामसङ J4, यसको चार्जिङ सो गर्छ तर चार्जिङ पावर भने बढ्दैन है। यसमा ब्याट्री मैले बुस्ट गरेर पनि हेरिसकेँ र बुस्ट कम्तीमा हाम्रो 3.7 भोल्टबाट ब्याट्री चार्ज हुन्छ है। अब मैले यसलाई चार्जमा रखाएर हेरिरहेको छु, हेर्नुहोस् तपाईँ देख्न सक्नुहुन्छ। हेर्नुहोस् चार्जिङ सो गर्छ तर चार्ज हुँदैन। ब्याट्री बुस्ट गर्दाखेरि पनि यतिको सो गर्छ तर यसमा चार्ज देखाउँदैन। यसको मिटरले पनि म देखाउँछु, तपाईँ हेर्न सक्नुहुन्छ। म मिटरले पनि यसलाई देखाउँछु, 5 भोल्टेज भइरहेछ तर यो एक्सेल चार्ज भने हुँदैन। हेर्नुहोस् है, तपाईँलाई म एकछिन यसलाई यत्तिको राखेर हेर्नु है, ठिक छ। यसमा हाम्रो के हुन्छ भनेर अहिले मैले चेक गरेको थिएँ कि अब तपाईँको ब्याट्री पर्सेन्टेज घट्दै जाँदो रहेछ है। अब हेर्नुहोस् तपाईँ होइन, अघि मेरो 10% चार्ज थियो भने अहिले मैले चार्जमा राखेँ तैपनि अहिले घटेर कति पर्सेन्ट भयो तपाईँको अहिले हेर्नुहोस् 5मा आइसकेको छ। यो भनेको चार्जिङ पोर्टको समस्या है। अब यसलाई हामी अब यो डिस्प्ले निकालेर अब हामीले यसलाई बनाउनुपर्छ है। ल अब यसलाई निकाल्न के गर्नुपर्छ, पहिला यसको चार्जिङ पोर्टबाट यसलाई हटाउनु, ठिक छ। यसलाई हटाइसकेपछि हेर्नुहोस् अब यसलाई हामीले बिस्तारै पल्टाइदिउँ है, बिस्तारै पल्टाइदिउँ। अब यसको कभर पनि हामीले निकालिदिउँ है, कभर निकालिदिई। अब त्यसपछि हामीले ब्याट्री स्विच अफ गरेर ब्याट्री निकाल्नु होला, ठिक छ। यो स्विच अफ गरेर ब्याट्री निकाल्नु होला। अनि त्यसपछि बिस्तारै यसलाई ब्याट्री निकाल्ने होइन। अनि त्यसपछि लाएर हामीले यो हाम्रो कति मोडल हो भनेदेखि यो हाम्रो J4, ठिक छ, J4 model हो। अब यसलाई हामीले हेर्नुहोस्, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा नौवटा 10 11वटा स्क्रु छ। यसमा 11वटा हाम्रो स्क्रु छ। स्क्रु ड्राइभरले हामीले यसको नटहरू पुरा खोल्नु है पहिला सुरु, ल है, सरल लाएर स्क्रु ड्राइभरले नटहरू खोल्नु है। यसको नटहरू सबै खोलिदिउँ, स्क्रु ड्राइभरको मद्दतले सबै नटहरू खोलिदिउँ है। सब नटहरू खोलिसकेपछि अब यो नटहरूलाई हामीले निकाल्नु पालो पालो है, नटहरूलाई निकाल्यौँ, ठिक छ। नटहरू निकालिसकेपछि नटहरू निकाल्नु। अब यसलाई हामीले यो मेसिनलाई हामीले टक्क राखिदिउँ। कति हो भनेपछि 130मा राखौँ, ठिक छ, 32 छ होइन। यो यहाँ माथि राखिदिउँ है। अब यसलाई अब यो नटहरू बिस्तारै निकाल्दै गरौँ स्क्रु ड्राइभरको मद्दतले है, ठिक छ। एक काममा दो शिकार भनेको यही हो, हेर्नुहोस्, ठिक छ। काम पनि भइरहेछ, नटहरू पनि निकालिरहेछ, ठिक छ। टाइट छ अरे, कामहरू पनि भइरहेछ होइन, नटहरू पनि निकालिरहेछ है। नटहरू पनि निकालिरहेको छ है। सिधा यहाँ हिट पनि भइरहेछ, हेर्नुहोस्, लाइभ प्रसारण है, कुनै छेडखानी गरेको छैन, हेर्नुहोस्। अब हाम्रो 130 पनि यता भइसकेको छ, यो पनि भइसकेको छ। अब यसलाई हामीले के गर्यो भनेपछि अब नटहरू पनि लगभग त्यो स्लिप खाएको छ, यो सबै निस्किन्छ होइन, हेर्नुहोस् यसरी निस्किन्छ सबै स्लिप खाएको नटहरू। र यो नआएपछि हामीले के गर्नुपर्छ, चिम्टीको सहायताले निकाल्नुपर्छ है, चिम्टीको सहायताले नटहरूलाई निकाल्नुपर्छ।
हेर्नुहोस्, चिम्टीको सहायताले सबै नटहरू हामीले निकालिसकेका छौँ। अब त यो 130को हिटमा अब यो कभर हामीले खोल्नुपर्छ बिस्तारै बिस्तारै, नआत्तिकन, कुनै पनि छेडखाडी नगरिकन होइन, नआत्तिकन सुस्त तालले हामीले यो एक्सरेको पेपर काटेका छौँ। हेर्नुहोस्, यो कम्तीमा दुईवटा एक्सरे पेपर भए हुन्छ होइन। त्यसपछि यसलाई यहाँ राखेर अनि त्यसपछि चाहिँ हामीले यो ठिक छ, यो ओपनर यसको सहायताले हामीले निकाल्न सक्छौँ। अब सुरुमा हामीले के गर्नुपर्छ भने यताको यो निकाल्नुपर्छ है, यताको यो निकालिसकेपछि यताको निकाल्नुपर्छ। अनि त्यो हिट भएको छ अनि हामीले हिट भएकोलाई मोबाइलले यसरी निकाल्यो है। अनि त्यसपछि यो बिस्तारै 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 यो पेपर यहाँ हालेर बिस्तारै बिस्तारै कुनै नआत्तिकन, कुनै पनि नआत्तिकन गर्नुपर्छ है। धेरै जोड लाउनु पनि हुँदैन, निकाल्नुपर्छ। अब यो बिस्तारै बिस्तारै निकालेर अनि हामीले एउटा हातले यहाँ प्रेस गरेर एउटा हातले यहाँ हेर्नुहोस्, यसरी यसरी निकाल्नुपर्छ है, बिस्तारै बिस्तारै निकाल्नुपर्छ। अनि अब यहाँ कुरा छ, पेपरहरू हालौँ, पेपर हालिदिरहेको छु, ठिक छ। अब यो हामीलाई अब यो चिम्टीको सहायताले होइन, अब हामीले के गर्नुपर्छ, यो यहाँबाट प्रेस गरेर निकाल्नुपर्छ, ठिक है। भइरहेछ। एउटा।
गर्नुभयो यहाँ राखिदिनुहोस्, अनि तपाईँको $1 भइसकेपछि विथड्र गर्न सक्नुहुन्छ। तर म चाहिँ तपाईँलाई के एडभाइस गर्छु भने यदि तपाईँले अलिक पेमेन्ट धेरै भइसकेपछि विथड्र गर्नुभयो भने तपाईँको चार्ज अलिक कम लाग्छ, त्यही भएर तपाईँलाई फाइदा हुन्छ। त्यही भएर भइसक्छ तपाईँले यदि एक एक दिनमा विथड्र गर्नुको सट्टा बरु 5 दिन काम गर्नुहोस्, एक दिनमा तपाईँको 2-3 डलर भयो भने 5 दिनपछि 10-15 डलर भइसकेपछि विथड्र गर्नुहोस्। यसमा तपाईँले यसरी काम गर्नुहोस् कि तपाईँले यहीबाट कमाउन खोज्ने गरी काम गर्नुहोस्, 5-10वटा क्याप्चा हालेर त छोड्ने होइन, यसमा काम गरिराख्नुहोस् अनि यसमा तपाईँहरू सक्सेस हुनुहुनेछ। अनि अर्को म तपाईँहरूलाई यहाँ टिप्स के भनिदिन्छु भने तपाईँहरू त्यो हतारमा आएर त्यो जे पायो त्यही नगर्नुहोस्, किनभने तपाईँको अकाउन्ट ब्लक हुनसक्छ। अनि मोबाइलमा युज गर्दाखेरि तपाईँहरूको इन्टरनेट कनेक्सन अलिक राम्रो भयो भने सजिलो हुनेछ तपाईँहरूलाई। आशा गर्छु तपाईँहरूलाई भिडियो राम्रो लाग्यो। यदि भिडियो राम्रो लाग्यो भने प्लिज लाइक गरिदिनु होला। यदि तपाईँहरू साथीभाइलाई पनि सिकाउन चाहनुहुन्छ भने सेयर गरिदिनु होला यो भिडियो। र यदि अझैसम्म तपाईँले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्, किनभने मैले तपाईँहरूलाई मनी अर्निङ टिप्स नेपालीमा ल्याउनेछु। त्यही भएर प्लिज च्यानललाई सब्सक्राइब गरिदिनु होला। र यदि तपाईँहरू यसको पेमेन्ट प्रुफ। हेलो साथीहरू, तपाईँहरू सबैलाई फेरि एकपटक स्वागत छ हाम्रो च्यानल वाइटी नेपालमा। मलाई थाहा छ मैले साइटमा दुईवटा साइटमा भिडियो बनाउँदैछु। यो दुइटै साइटबाट मैले पेमेन्ट पाइसकेँ, त्यही भएर मात्र म भिडियो बनाउँदैछु। पेमेन्ट प्रुफसहित म तपाईँहरूलाई देखाउनेछु। यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ, मैले यहाँनिर पेनियरमा पाएको छु। तपाईँहरूले यदि अनलाइनमा यसो काम गर्दै हुनुहुन्छ या तपाईँहरूले यदि इन्टरनेसनल ट्रान्जेक्सन गर्नुहुन्छ भने पनि तपाईँहरूलाई यो पेयरको बारेमा थाहा हुनसक्छ।